फेरि उसँग बस्ने रहर पुरा भएको छैन, त्योसँग फेरि वियुक्त वियोग गराउँछस्। हे भाग्य, तँलाई सृष्टि गर्न पनि आउँदो रहेनछ। सृष्टि गर्न आउने भइरहेको भए तैँले आँखा झिमझिम गर्ने व्यवस्था नगर्नु पर्थ्यो। यो आँखा झिमझिम गरेर हामीलाई भगवान श्रीकृष्णको सौन्दर्य रस पान गर्न ठुलो चाहिँ बाधा भयो। यो हाम्रो आँखा झिमझिम नगरेर यत्तिकै बसिरहने भयो नि त, हामी हेरिरहन्थ्यौँ। यो आँखा झिम्म गर्दाखेरि हामीलाई ठुलो बाधा भएका छन्। त्यस कारणले हे भाग्य, अब गोपीहरू यस्तो गोपीहरू आँखा झिमझिम गर्दा त भगवानको दर्शन गर्नलाई बाधा अनुभूति गर्ने। अब भगवान मथुरा जाने विषय कति ठुलो कुरा छ उहाँहरूका लागि। भगवान मथुरा जान लाग्दाखेरि अब अक्रूरजीलाई गाली गर्न थाल्नुभयो। अब हामीले हाम्रो अगाडि यस्तो घुम्रिएका केश, यस्तो भगवानको मुखार भिन्द, सुन्दर गाला, उठेका यी नाक, शोकलाई हरण गर्नेवाला मन्द मुस्कानलाई आज हामीबाट छुटाउँदैछौ। हे भाग्य, यो कसले यसको नाम अक्रूर राखिदियो? यो वास्तवमा क्रूर रहेछ। हाम्रो श्यामसुन्दरलाई हामीबाट छुटाउने यो कसरी अक्रूर हुन्छ? यो वास्तवमा क्रूर रहेछ भनेर गोपीहरूले अब सबैले रथ तान्न थाल्नुभयो, जान नदिने भनेर। वरिपरि भगवान्ले भन्नुभयो, हे अक्रूरजी, हामी यहाँबाट छिटै अगाडि जाउँ, जान सकिँदैन। यहाँ वृन्दावन हजुरले चिन्नु भएको छैन। वृन्दावनका भक्तहरू भगवान्लाई अत्यन्तै गहिरो प्रेम गर्छन्। र अब भगवान्ले यति चाहिँ भनिसकेपछि अब यशोदा मैया पनि मूर्छित हुनुभयो। यशोदा मैया मूर्छित हुनुभएको छ। अब उहाँलाई सबभन्दा ठुलो शोकमा अहिले यशोदा माता डुब्नु भएको छ। उहाँको सबभन्दा प्यारो। अब भगवान जान लाग्दाखेरि उहाँ पनि साथै आउनुभयो। यशोदा माताले भन्नुभयो, हे कन्हैया, हे काना, मैले हजुरलाई चिने, हजुर वास्तवमा मेरो पुत्र पनि होइन, हजुर साक्षात् भगवान नारायण हो, मैले थाहा पाइसकेँ भन्नुभयो। अनि अब मथुरा गएपछि त हाम्रो याद पनि आउँदैन होला, हामीलाई बिर्सिने होला भनेर भन्नुभयो भगवान्ले। होइन माताजी, म छिटै फर्केर आउनेछु, मथुरामा सानो काम सकेर म मथुरा त सहर भयो, त्यो वृन्दावन त गाउँ भयो, म सहरमा मथुरा सहरमा राजाले बोलाएको हुनाले जानु परेको, म छिटै काम सकेर फर्किनेछु, मेरो बाँसुरी राम्रोसँग जतन गरेर राखिदिनु है, म पछि आएपछि फेरि बजाउँछु भन्नुभयो भगवान्। बाँसुरी फेरि मलाई मेरो जतनसँग राखिदिनु। अनि भगवान्लाई यशोदा मैयाले के भन्नुभयो अरे भने, त्यो सूरदासहरूको भाव यस्तो छ, म यशोदा माताले अरू सबै कुरा ख्याल गरे पनि त्यो ओखलमा बाँधेको चाहिँ कुरा बिर्सिनु है भन्नुभयो अरे जाने बेला। ओखलमा बाँधेको कुराले फेरि आउन मन नलाग्ला भनेर अब भगवान यसरी मथुरा प्रस्थान गर्नुभयो। बाटोमा जाँदाखेरि भगवानले दिव्य दर्शन गराउनुभयो अक्रूरजीलाई आफ्नो स्वरूपको। अक्रूरजीले रथ रोक्नु भएको थियो, यमुनाभित्र जानुभयो, त्यहाँभित्र पनि कृष्ण र बलरामजीलाई देख्नुभयो। फेरि यसो पानीमा बाट बाहिर निक्लेर आएर बाहिर हेर्नुहुन्छ, त्यहाँ पनि जस्ता तस्तै देख्नुभयो। पानीभित्र पनि भगवान, बाहिर पनि भगवान। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, सर्वं विष्णुमयं जगत। यसरी सारा जगत भगवान विष्णुमय नारायणमय। अब अक्रूरजीले भगवानको मिठो स्तुति गर्नुभयो। नमस्ते रघुवर्याय राम रावणान्तकराय च, नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च। अब यसरी अद्भुत तयारी भएका छन् मथुरामा भगवानको स्वागतका लागि। त्यहाँ भगवान प्रवेश गर्दाखेरि सबैले भगवानको दर्शन गर्नुभयो, प्रसन्न हुनुभयो सबैजना। र अब अक्रूरजीले यसरी त्यहाँ गइसकेपछि अब देवदेव जगन्नाथ पुण्य श्रवण कीर्तन यदुत्तम तमुत्तम श्लोक नारायण नमोस्तुते। एउटा धोबी थिए, त्यो धोबीको चाहिँ तिनको काम के थियो भने ती कंसलाई लुगा सिलाएर पठाउने काम गर्थे। बलरामजीले भगवान श्रीकृष्णले माग्नुभयो, दिएनन् र ती धोबीलाई पनि भगवानले नदिसकेपछि भविष्यति परम श्रेयो धातुस्ते नात्र संशय, उहाँको पनि उद्धार गरिदिनु भयो। र त्यसपछि एउटी कुब्जा भन्ने थिइन् त्यहाँ, उनी भगवानलाई चाहन्थिन्, उनी कुरूप थिइन्। विलोक्य कुब्जाम युवतीं वराननाम पप्रच्छयान्तिं प्रहसन रसप्रदः। भगवानले कुब्जालाई 8 ठाउँमा बाँकिएकी ती कुब्जालाई भगवानले सिधा सुन्दर बनाइदिनु भयो। उनले भगवानसँग चाहिँ उपभोग गर्ने विचार गरिन्, भगवानले उनको पनि इच्छा पुरा गरिदिनु भयो। र अब चाणुर मुष्टिक आदिका साथ भगवानले युद्ध गर्ने, कंसको दरबारमा प्रवेश गर्ने, धनुष यज्ञमा प्रवेश गर्ने विचार गर्नुभयो। भगवान चाणुरसँग मुष्टिकसँग भगवानको ठुलो लडाइँ भयो। दुईटैलाई भगवानले बलरामजीले जय सियाराम गराइदिनु भयो। त्यसपछि भगवान अब धनुष यज्ञमा कंसको दरबारभित्र मथुरामा प्रवेश गर्नुभयो। मल्लानाम असनिरेन्द्रणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनु सताम क्षितिभुजाम शास्ता स्वपितृ शिशुः मृत्युर्भोजपते विराड विदुषाम तत्त्वं परम योगिनाम वृष्णीनां परदेवतेति विदितो रङ्गम गतः साग्रज। त्यहाँभित्र प्रवेश गरेर भगवानले सबैभन्दा पहिला कुवलया पीड नाम गरेको हात्तीको वध गर्नुभयो र त्यसपछि कंसलाई गएर एक अब चाँडो मुष्टिकलाई पनि समाप्त गर्नुभयो। त्यसपछि जब भगवानले चाहिँ कंसलाई एक मुड्की चाहिँ प्रहार गर्नुभएको थियो, कंसको पनि गोविन्दाय नमो नमः, कंसले पनि दिव्य सद्गति प्राप्त गरे। मामा हुन् कंस त भगवान। अनि यसरी धर्मको द्वेष गर्नेवाला छन्, ईश्वरको निन्दक छन्, परमात्माको निन्दक छन् भने मामा भए पनि भगवान छोड्नुहुन्न। त्यस्तो हाम्रो ठाकुर चाहिँ कुनै पूर्वाग्रह भन्ने कुरै छैन। हामीलाई त यो हाम्रो मान्छे हो, कसरी धर्मको पक्षमा मान्छे दृढतापूर्वक उभिनुपर्छ अनि कल्याण हुन्छ। धर्मको पक्षमा कसैसँग पनि सम्झौता गर्नु हुँदैन। भगवान्ले केही पनि भन्नु भएन, अर्जुनजीले केही पनि भन्नु भएन। आफ्नै हेर्नु त सारा ती चाहिँ गुरुलाई, द्रोणाचार्य गुरुलाई बाण प्रहार गर्ने अर्जुनजी हुनुभयो। कि विपक्षी धर्मको विपक्षबाट उभिएपछि सबको सखाप हुन्छ। धर्मको पक्षमा उभिनुपर्छ। धर्मको पक्ष सबभन्दा शक्तिशाली कुरो भनेको धर्म हो। आज हाम्रो बडो चिन्ता दुःखको कुरा छ, हाम्रो सनातन धर्मप्रति यसरी चौतर्फी रूपमा सबैतिरबाट चिथोर्ने, उता चाहिँ मधेसतिरबाट मुस्लिमहरूले चिथोर्ने, यता चाहिँ इसाईहरू सच्चाइको नाममा विभिन्न खाले यस्ता किसिमका पाखण्डी परम्पराहरूले सनातन धर्मलाई अहिले ठुलो आघात पुर्याइरहेका छन्। यसमा पनि सबैले एक एक ठाउँमा उभिएर प्रतिकार गर्नुपर्छ। प्रतिकार अब हजुरहरूले के प्रतिकार गर्ने भन्दा घरमा बसेर 108 पटक राधे श्याम राधे श्याम हे भगवान सनातन धर्मको रक्षा होस् भने 108 पटक जपेर भगवानलाई समर्पण गरिदिनु पर्यो। घरमा बसेर सनातन धर्मको रक्षा होस्, यो धर्मको हजुरले सृष्टि गरेको धर्मको हजुरले रक्षा गर्नुहोस् भनेर भगवानको नाम जप्ने प्रार्थना गर्ने। अहिले मान्छेलाई धर्मको महिमाको ज्ञानै छैन। धर्म बिना मान्छे को सुखी हुन्छ संसारमा? धर्म बिना, सत्सङ्ग सदाचार बिना बाँच्नु के का लागि बाँच्नु? यहाँ धर्म गरेर बाँच्यो भनेदेखि भोलि परलोक शुद्ध सप्रियो, अर्को जुनी सप्रियो, यतिकै काल पर्खेर बसेर के फाइदा? कमसेकम भगवानको भजन गर्ने, नाम जप्ने, आनन्दले बसेर भगवानको नाम जप्ने। समय एक सेकेन्ड पनि खेर फाल्नु हुँदैन। समय सबभन्दा महँगो कुरा। अहिले बितेको, आज अब हाम्रो हिजोको बितेको दिन, आज बिहानको बितेको क्षण, म अब 1 करोड दिन्छु त्यो समय आओस् भनौँ भने आउँदैन त। कति महँगो छ समय, अमूल्य भनेको समय छ। समय खेर नफाल्ने। अब हाम्रो त 50 वर्ष कटेपछि भगवानको भजनमा लागिहाल्ने भन्ने कुरा हो। 50 वर्षमा पनि अब बल छ, अझै कमाई दमाईमा रुचि मर्या छैन भने 60 वर्ष 65 वर्ष कटेपछि त अब त मर्नुपर्ने हो, ए जति गरियो गरियो, अब यति हो। अब छोराहरूले केही गरे गरे, नगरे अब म चाहिँ राम राम गर्छु भन्ने एउटा कोठामा बस्ने, ल मलाई यहाँ दिउँसो यसो पानी ल्याइदिया हो, फलफुल ल्याइदिया हो, म आनन्दले भजन गर्छु, रामायण पाठ गर्छु, बेलुका खाने समयमा आउँछु भन्ने। भएपछि गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय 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 हो। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय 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 राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय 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 हो।
जय जय गोपाल
जय जय गोविन्द जय जय गोपाल गोविन्द भगवानको
गोविन्द।
जय जय। यसरी भगवानको भजन गर्ने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर भगवानको नाम लिन सङ्कोच नगर्ने। भगवानको नाम लिन मान्छे सङ्कोच गर्छन् कि अरू कुरा गर्न पो अब हाई भेट्दाखेरि हाई भने के हाई भन्नु, त्यहाँभन्दा राधे राधे भन्दा कति मिठो प्रेम छ। बाई भनेको छ। भगवानको नाम लिन बिल्कुलै सङ्कोच नगर्ने। हजुरहरूले सङ्कोच गर्नु भएन भने यतिबाट यो बालुवाटार पुरै चाहिँ सप्रिन्छ ल। एउटाको घरबाट अर्को, अर्कोबाट अर्को। ल मलाई चाहिँ अब भेट्दाखेरि यो हाई साई बाई होइन, राधे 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 श्याम नारायण हरि शरणम। यति दिनमा यति शब्द मात्रै मान्छेले उच्चारण गर्दाखेरि पनि हजुरको कतिचोटि नाम जप हुन्छ भगवानको, कति नाम। यसमा जीवन छ, यसमा आनन्द छ। मान्छे अहिले आधुनिक भइनी, ठुलो भइनी, उच्च खानदानी भइनी, कुलीन भइनी, यो चाहिँ यो राधे राधे नभन्दाखेरि अब हाई भन्दा कोही ठुलो के अर्थ र अर्थ गोविन्द गाई के छ त्यहाँभित्र? सर्वस्व छ यहाँभित्र। त हामीले सुरु गऱ्यौँ भने धेर यो सङ्कोच मान्ने कुरा होइन, यो खुल्ने कुरा यो हो। खुलेर किन अड मान्ने, अड नमानिकन म कत्रा कत्रा सभामा जाँदाखेरि 400, 500, 700, 1000 मान्छेको सभामा बसेर भाषण गर्नु पर्यो भने म त सबलाई जय श्री राम हर हर महादेव भनेर सुरु गर्ने गरे, जस्तो सुकै होस्। किन डर चाहिँ सङ्कोच मान्ने विषय यो होइन। भारतको त्यो मोदीले हेर्नु त भाषण गर्दाखेरि सुरुमा एक नम्बरमा उसले कस्तो राम विभु हे, राम विश्वात्मा हे, राम सबका आधार हे सर्वा, कसरी चाहिँ निसङ्कोच भएर आफ्नो संस्कृतिप्रति, आफ्नो इष्टदेवप्रति। अमेरिका गए त्यस्तै छ, जापान गए त्यस्तै। गीता पुस्तकमा जापानको प्रधानमन्त्रीलाई उसले उपहार दियो, सबभन्दा महत्त्वपूर्ण मैले भारतको सम्पत्ति ल्याएको छु भनेर गीता लगाएर हातमा थमाइदियो। अब हामी चाहिँ सङ्कोच मान्ने कुरो छैन, वास्तविक यथार्थ कुरो यहाँ छ। अब आएपछि त अब हजुरसँग मेरो भेट हुन्छ कि हुँदैन म जान्दा नि जान्दिनँ। मलाई भेट्दाखेरि राधे राधे तपाईँहरूले पक्कै भन्नुहुन्छ, त्यो पनि मलाई थाहा। अब या 7 दिनसम्म चाहिँ अलिअलि केही न केही भइरहेको छ, भोलि पर्सिदेखि त गोविन्दा नमो नमः। तर वास्तविक सच्चा आनन्द यसभित्र छ, यसभित्र जीवन छ, सर्वस्व छ। यसलाई महत्त्व नदिएपछि हाम्रो समय त आनन्दले बिहान बेलुका समय मिलिसकेपछि भगवानको भजन नाम जप गर्ने यो ठुलो सौभाग्य। यो अवसर गुमेपछि फेरि गुमिहाल्यो भने फेरि कहिले आउने हो, कहाँ हो, के हो, यही जीवन हो। भरपुर भगवानको भजन गरेर कृतार्थ बन्नुपर्छ। अरू कुरा त हजुरहरूसँग सबैलाई भगवान्ले दिएकै छन्, यहाँभन्दा भगवान्ले केही दिन पनि पर्ने छैन। यति कुरा दिएको छ, यति कुरालाई सदुपयोग गरेर भगवानको भजन बन्यो भने हजुरहरूको अरू सबै कुरा बनेको देखाएको छु मैले। एउटा अलिकति कमी खड्केको भनेको भगवानको भजन नाम जप, भगवानको नाम जप यति भयो भने जसरी जनकजीले गौरव गर्नुभएको थियो क्या, जनकजीले आज म पनि धन्य भएँ, अयोध्याको कुल पनि धन्य भयो, हे सीता तिमी जस्ती छोरी पाएर। छोरो शुद्ध हो भने एउटा कुल शुद्ध हुन्छ, छोरी शुद्ध हुँदाखेरि दुई कुल चार कुल शुद्ध हुन्छ। माइती पनि पवित्र, यता घर पनि पवित्र, दुइटै। जनकजीले कसरी गौरव गर्नु? त्यस कारणले हामीले सङ्कोच मान्ने कुरो छैन। अब भगवान गुरुकुल जानुभयो, हेर्नु कंसलाई पनि समाप्त गर्नुभयो, गुरुकुल जानुभयो, एक वर्ष गुरुकुल बस्नुभयो। अब गुरुकुल बसिसकेपछि एक चाहिँ 60 दिनमा 60 दिन गुरुकुल बस्नुभयो, सबै शिक्षा भगवान्ले प्राप्त गर्नुभयो। सान्दीपनि गुरुबाट सबै शिक्षा भगवान्ले प्राप्त गर्नुभयो। र अब यसरी सबै चाहिँ विद्या प्राप्त गरिसकेपछि भगवान्ले गुरुलाई भन्नुभयो, हे गुरुदेव के दक्षिणा टक्र्याउँ हजुरलाई, यत्रो धेरै विद्या हामीले हजुरबाट लियौँ भनेपछि भगवान गुरुले भन्नुभयो हजुरहरूको विद्या सधैँ ताजा रहोस् भनेर भन्नुभयो। अनि गुरु आमाले चाहिँ होइन केही न केही त मागिस्यो न मागिस्यो गुरु गोविन्द भगवानको। गुरु आमाले चाहिँ होइन केटाहरू निकै समर्थ छन् जस्ता छन्, जे पनि देलान् जस्तो छ, केही न केही त मागिस्यो न भने के माग्नु त अब भनेर भनेको, हाम्रो मरेको छोरो ल्याइदिनु भने ल्याउलान् जस्तो छ त भनेको त्यही भन्नु गुरु। ल यिनले अब गुरुआमाले भनिहालिन् एउटा छोरो थियो त्यही पनि अब अकालमा गयो, लौ न त्यो ल्याइदिनु पर्यो फर्काएर हजुरहरूले सकेदेखि भने भगवान् त सिधै यमराजलाई गएर खोइ मेरो गुरुको छोरो चाहियो यहाँ दक्षिणा दिनुपर्ने हो भन्दाखेरि त जस्ता तस्तै छोरो फर्काएर भगवान्लाई ल्याएर दिनुभयो। गुरुआमालाई लगेर ए हजुरको गुरु हामीले दक्षिणामा टक्र्यायौँ भनेर गइसकेको छोरो ल्याएर भगवान्ले गुरु दक्षिणा टक्र्याउनु भयो र सबैलाई भगवान्ले आनन्द प्रदान गर्नुभयो। अब एउटा प्रसङ्ग छन्, भगवान्ले ब्रजवासीलाई एउटा चिठी पठाउनु भयो, धेरै समय भयो व्यस्त हुनुभयो। अब उद्धवजीलाई बोलाएर भगवान्ले हे उद्धवजी, वृन्दावनवासीहरू म बिना बाँच्न सक्दैनन्, म आउँछु भन्ने आशाले नै म फर्किन्छु भनेर नै बाँचिरहेका छन्, हजुरले एउटा चिठी लिएर जानुहोस्, मेरो मातालाई, मेरो पितालाई, यशोदा मैयालाई, नन्दबाबालाई प्रसन्न गराउनुहोस्, गोपीहरूलाई पनि खुसी बनाउनुहोस् भनेर एउटा चिठी लिएर भगवान्ले पठाउनु भयो उद्धवजीलाई वृन्दावनमा। र अब भगवानको प्रिय सखा हुनुहुन्थ्यो उद्धवजी। अब चिठी लिएर उद्धवजी वृन्दावन जाने विचार गर्नुभयो। वृन्दावन जाँदाखेरि सबैको मुखबाट श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे, प्रत्येकको मुखमा यही सुन्नुभयो उद्धवजीले। सबैको हृदयमा कृष्ण प्रेम देख्नुभयो। गाई दुहेका शब्दहरू आएका छन्, ब्राह्मणका सेवा भएका छन्, गौ माताको सेवा भएको छ, अग्निको सेवा भएको छ, अतिथिको सेवा भएको छ, पितृहरूको सेवा भएको छ। ब्रजमा सबै कुरा एकसाथ देख्नुभयो उद्धवजीले। तमागतम समागम्य कृष्णस्यानुचरम प्रियम, भगवानको प्रिय उद्धवजीलाई नन्द बाबाले देख्नुभयो, प्रसन्न हुनुभयो।
र मिठो भोजनले भोजन गराउनु भयो, ओछ्यानमा उत्तम शय्यामा सुताउनु भयो र भगवान वासुदेव नै हो भन्ने बुद्धिले उहाँको सेवा गर्नुभयो नन्द बाबाले। र त्यसपछि उहाँको थकाइ मरिसकेपछि आउने बित्तिकै मान्छेसँग धेरै बोल्नु हुँदैन, एकछिन बसेपछि विश्राम गरेपछि अनि फेरि गर के कसो छ सबै खबर सोध्ने तरिका। अब उहाँले भन्नुभयो कंस त आफ्नै पापले मरेका हुन्, उनी धर्मात्मासँग द्वेष गर्थे, पुण्यात्मा साधुहरूसँग उनी द्वेष गर्थे, धर्मशील मान्छेहरूसँग उनी द्वेष गर्थे। यति कुरा सोध्नुभयो। त्यसपछि अब भगवानको तीव्र याद आयो, कृष्णले कहिले कहिले हामीलाई सम्झिन्छन् नि, के छ कृष्णको खबर? मातरम सुहृदः सखिन, आमालाई, यशोदालाई, यी गोपालहरूलाई, गोपीहरूलाई, यो वृन्दावनलाई, वृन्दावनका गाईहरूलाई, ब्रजलाई, यो गोवर्धन पर्वतलाई सम्झिन्छन् कि सम्झिँदैनन्? हामी त कृष्ण यहाँबाट गएपछि हे उद्धवजी केही पनि काम गर्न सकेका छैनौँ। एक त वृद्धावस्थाले गर्दा शरीर जीर्ण भएको छ, अर्को कृष्णको विरहले व्याकुलताले झन कमजोर भएका छौँ। एकचोटि फेरि आउलान् र हामीले त्यो सुन्दर मुखारविन्दको दर्शन गर्न पाउँथ्यौँ भन्ने आशा गरेर बसेका छौँ। तर्हि द्रक्ष्याम तद्वक्त्रम सुनसम सुस्मिते क्षणम, धेरै विपत्तिबाट हामीलाई कृष्णले रक्षा गर्नुभयो। कहिले डढेलोबाट, कहिले इन्द्रको वर्षाबाट, कहिले चाहिँ अघासुरबाट, कहिले बकासुरबाट, धेरै ठुला ठुला मृत्युबाट हामीहरू कृष्णकै कारणले सुरक्षित भयौँ। ती लीलाहरू, बाल लीलाहरू सम्झिँदाखेरि बेहुल हुन्छु, व्याकुल हुन्छु म त, हाँसेको बोलेको ती सबै सम्झिँदाखेरि मेरा सबै अङ्गहरू शिथिल भएका छन् हे उद्धवजी भनेर यसरी अब उहाँले कुरा गर्नुभयो। अब उद्धवजीले भन्नुभयो यो संसारमा मनुष्य शरीर धारण गरेर कोही सार्थक भएको छ भने हजुरहरू सार्थक हुनुभएको छ। यस्तो प्रेम भगवान श्रीकृष्णमा, अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर परमात्मामा यस्तो हजुरहरूको प्रेम यो अवर्णनीय छ, अचिन्त्य छ। हजुरहरूको कसैले वर्णन गर्न सक्दैन। अब छिट्टै आउनुहुनेछ, म पठाउँछु घर। त्यस्तो माया गर्ने मातापितालाई छोडेर किन हजुर मथुरा बस्नुभएको भनेर म पठाउनेछु गएर। उद्धवजीले छिट्टै आउनुहुनेछ भनेर भगवानको स्वरूपको वर्णन गर्नुभयो। र अब त्यसपछि गोपीहरूले आँगनमा एउटा रथ बसेको देख्नुभयो। ओहो, को आएछ फेरि नन्द बाबाको घरमा भनेर हेर्दाखेरि फेरि त्यही अक्रूर आयो कि क्या हो भन्ने लाग्यो। अक्रूर होइन, उहाँ त अब गोपीहरूको दर्शन गर्नुभयो उद्धवजीले र गोपीहरूसँग छुट्टै बस्नुभयो। सुचिस्मिताको यमपिच्य दर्शन, पवित्र छ मुस्कान जसको। अपिच्य दर्शन, शुद्ध हेराइ भएका यो को हुन्? अच्युत, साक्षात् भगवान अच्युत जस्तै छन् भन्दा भगवान्ले आफू जस्तै बनाएर पठाउनु भएको थियो। गोपीहरूलाई छुट्याउनै गाह्रो भयो, कृष्णै आउनुभएछ कि क्या हो जस्तो पनि लाग्यो। तर भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो, उद्धवजी हुनुहुन्थ्यो। त्यो भगवान्ले उस्तै बनाएर पठाउनु भएको थियो। गोपीहरूले एउटा कुराले मात्र थाहा पाउनु भयो अरे उद्धव भनेर, आँखाले। भगवान्का भक्तका आँखा अलिक गहिरा हुन्छन्, भगवान्का आँखा अलिक चञ्चल हुन्छन्, यसो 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 गरिरहने। भगवान्का भक्तका आँखा चाहिँ गहिरा गम्भीर हुन्छन्, आँखा गम्भीर हुन्छन् भगवान्का भक्तका। यी भगवान्का भगवान होइनन्, आँखाले थाहा पाउँछौँ हामी, यी उद्धव हुन् भनेर गोपीहरूले चिन्नुभयो। त्यसपछि एकान्तमा बसेर उद्धवजीसँग भगवानको चर्चा गर्नुभयो। अब गोपीहरूले भन्नुभयो, हामीले चिन्यौँ हजुरलाई, हजुर चाहिँ भगवानले पठाउनु भएको, कृष्णले पठाउनु भएको, चाहिँ माता पिताको खुसीका लागि पठाउनु भएको, हजुर उहाँको दूत हुनुहुन्छ भन्ने कुरो हामीहरूले थाहा पायौँ। अरू त को होला र उहाँले वृन्दावनमा सम्झिन लागेको वस्तु त त्यही एउटा मातापिता हुनुहुन्छ, उहाँकै लागि आउनुभएको होला भन्नुभयो गोपीहरूले। हे उद्धव, यो प्रेमको बन्धन साह्रै त्याग्न नसकिने खालको हुँदो रहेछ। हामीले कति बिर्सिने प्रयास गऱ्यौँ, कहिले बिर्सन सकेनौँ, हृदयबाट निकाल्ने धेरै प्रयास गऱ्यौँ, कहिले सकेनौँ। यो अरूसँग गरेको मैत्री प्रेम त यो विडम्बना मात्रै, धोका मात्रै रहेछ। अब भमराले फुलसँग प्रेम गर्छन्, वरिपरि घुम्छन्। अब फुलको रस सकिएपछि भमराले फुललाई गोविन्दाय नमो नमः छोडिदिन्छन्। अब गणिका स्त्रीहरूले पुरुषहरूसँग प्रेम गर्छन्, वेश्या स्त्रीहरूले पुरुषहरूसँग प्रेम गर्छन्, तर पुरुषहरूसँग पैसा सकिएपछि ती स्त्रीहरूले पुरुषलाई गोविन्दाय नमो नमः गरिदिँदा रहेछन्। असमर्थ शासकलाई प्रजाहरूले छोडिदिन्छन्। प्रजाहरूलाई राम्रोसँग हेरचाह पालन पोषण गर्न नसकेपछि प्रजाहरूले राजालाई त्यागिदिन्छन्, शासकलाई त्यागिदिन्छन्। विद्या पढुन्जेलसम्म विद्यार्थीहरूले शिष्यहरूले गुरु भनेर वरिपरि घुम्छन्, यसो चाप्लुसी गरे जस्तो पनि गर्छन्। विद्या लिइसकेपछि स्वार्थ पुरा भइसकेपछि गोविन्दाय नमो नमः, त्यसपछि विद्यार्थीले गुरुलाई पनि छोडिदिन्छन्, गुरुलाई शिष्यले छोडिदिन्छन्। अब दक्षिणा नपाउन्जेलसम्म यमरा के अरे पुरोहितको र यजमानको पनि प्रेम हुँदो रहेछ। दक्षिणा नदिउन्जेल आहा हजुरको घर त हजुरको कुल त भनौँ, अब बिहान बिहान खानु परेको छ दुध, सखर हाले दुध, कफी हाले दुध, काजु बदाम, मेरा बाबा हामीलाई यहाँ कत्रो अहिले गोविन्द भगवानको। अब यज्ञ सकिएर दक्षिणा हातमा राखेपछि गुरु आज बसौँ न, भोलि बिहानै जाँदा हुँदैन, कहाँ हजुर बितिसकेको छ, म कता कता जानु पर्छ। यो यजमानको र पुरोहितको पनि गहिरो प्रेम हुँदो रहेछ, दक्षिणा नपाउन्जेलसम्म। कृष्ण कन्हैयालालको यो प्रेम चाहिँ सबैतिर हुँदो रहेछ, तर सबैतिर स्वार्थको प्रेम। हे उद्धवजी, खगावीत फलम वृक्षम भुक्त्वा चातिथयो गृहम। अब अतिथिहरू त्यो घरमा एक रात बास बस्नका लागि अनेकौँ मिठो बोली बोल्छन्। भोलिपल्ट उज्यालो भएपछि गोविन्दाय नमो नमः। अघिल्लो दिन सबै चाहिँ हजुर ए मलाई त आफ्नै जस्तो लाग्छ हजुर, त्यो बाबु पनि मलाई त आफ्नै ठ्याक्कै कान्छो छोरो जस्तो लाग्छ भनो बसो। बेलुका मजाले कटहरको सब्जी खायो, कोइरालोको अचार खायो, भोलिपल्ट गोविन्दाय नमो नमः। हे उद्धवजी, यस्तै रहेछ संसारको प्रेम भन्नुभयो गोपीहरूले, बडो गहिरो। यो अब चराहरूले फल फल्न छोडेका वृक्षहरूलाई छोडिदिने रहेछन्। जङ्गलमा डढेलो लागेपछि मृगहरूको वनसँगको प्रेम समाप्त हुने रहेछ। हाम्रो श्रीकृष्णसँग पनि त्यस्तै भयो, यहाँ बसुन्जेल मात्रै प्रेम भयो, नित्य निरन्तर स्थायी प्रेम कसैसँग हुँदो रहेनछ। खास स्थायी प्रेम भगवान्सँगै हुन्छ। गोपीहरूको यो व्यङ्ग्यात्मक रूपमा स्थायी प्रेम भगवान्सँग हुन्छ। अब गोपीहरूले एउटा गीत गान गर्नुभएको छ यहाँ, त्यसलाई भ्रमर गीत भनेर भनिएको छ। मधुपकितव बन्धु मास्पृशाङ्घ्रिं सपत्न्या कुच विलुलितमाला कुङ्कुमस्मश्रुभिर्नः वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य धूतास्त्वमिदृक्। अत्यन्तै मिठो स्तुति गर्नुभयो। र त्यसपछि अब गोपीहरूको सारा वियोगको व्याधिलाई उद्धवजीले मुक्त गर्नुभयो र उद्धवजी पनि कृतार्थ हुनुभयो। आसामहो चरण रेणु जुसामहं श्याम वृन्दावन वने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। हे भगवान, म यो वृन्दावनको कुनै सानो कुञ्ज भएर गुल्म लता भएर जन्मेर आउँ, यहाँका भक्तहरूको चाहिँ चरण धुलीले म कृतार्थ बनु। भगवान मुकुन्दको वेदहरूले पनि खोजिरहेको पदलाई यी गोपीहरूले सजिलैसँग प्राप्त गर्नुभयो भनेर गोपीहरूको महिमा उद्धवजीले बुझ्नुभयो। उद्धवजी धन्य हुनुभयो। 6 महिना बसेर उद्धवजी जानुभयो। वृन्दावन छोड्नै मन लागेन उद्धवजीलाई। र अब यसरी भगवानले हस्तिनापुरमा अब चाहिँ अक्रूरजी आदिलाई त्यहाँको खबर बुझ्न पठाउनु भयो भन्ने यी परम पावन प्रसङ्गहरूसँगै श्रीमद् भागवतको दशम स्कन्धको 50 अध्याय 49 अध्याय यहाँ पूर्ण भएका छन्। अब 50 अध्यायदेखिका अत्यन्तै मधुर भगवानका द्वारकाका लीलाहरू, मथुराका लीलाहरू अब हामी ठिक 2 बजे 2:30 बजेबाट सुरु गर्नेछौँ, किनभने 1:30 हुन लागेको छ। 1 घन्टाको विश्राम, अलिकति हाम्रो पाठ बाँकी छ। 2:30 बजेबाट अब हामी भगवानको अरू अत्यन्तै मिठा प्रसङ्गहरू श्रवण गर्नेछौँ। अब आरतीतिर लागौँ। कृष्ण कन्हैया लालको एकादशी भएको हुनाले एकछिन नाम सङ्कीर्तन गरौँ अनि आरती गरौँ। नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भज मन नारायण नारायण